भारतले अवरोध हटाउने तयारी गरेसँगै नेपालको विद्युत बंगलादेशले किन्ने बाटो खुल्दै आगामी वर्ष विद्युत निर्यात गर्ने हैसियतमा मुलुक पुग्ने सरकारको दावी। सत्तारूढ नेकपाद्वारा सातवटै प्रदेशको कमिटिलाई पूर्णता, विधान मस्यौदाबारे कंग्रेसमा छलफल जारी। कञ्चनपुर काण्डका दोषीलाई कारबाहीको माग गर्दै आज पनि मुलुकका विभिन्न स्थानमा प्रदर्शन। नागरिक संघर्ष समिति आजदेखि चरणबद्ध आन्दोलनमा। महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीको हैसियतमा तत्काल कुनै काम नगर्न श्रीलङ्काली एक अदालतको आदेश। र इङ्ग्लिस क्लब साउथह्याम्पटनका म्यानेजर मार्क ह्युगस पदबाट बर्खास्त, तत्कालका लागि सहायक प्रशिक्षक डेभिजलाई जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
नेपाल र बंगलादेश बीच ऊर्जा सहकार्य सम्बन्धी संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको छ। विद्युतमा आत्मनिर्भर उन्मुख हुँदै गरेको नेपालले आगामी एक वर्षमा निर्यात गर्ने हैसियतमा पुग्ने दावी गरेको छ। त्यसैका लागि नेपालले बंगलादेशको बजार खोज्न लागेको हो। चर्को ऊर्जा संकट बेपरिरहेको बंगलादेशले नेपालबाट विद्युत खरिदका लागि चासो राख्दै आएको छ। विद्युत खरिद बिक्री सम्बन्धी व्यवस्था र नेपालको जलविद्युत क्षेत्रमा बंगलादेशको लगानी सहज बनाउनका लागि सचिव स्तरीय ऊर्जा संयन्त्रको बैठक काठमाडौँमा बसेको हो। यसै सन्दर्भमा आज हामीले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेलाई दुई देशीय ऊर्जा संयन्त्रको बैठकमा के विषयमा छलफल भइरहेको छ भनी सोधेका छौँ।
पहिलो चाहिँ व्यापार बंगलादेश र नेपालको बीचमा के कसरी हुन सक्छ, बंगलादेशले नेपालको हाइड्रो पावर प्रोजेक्टहरूमा के कसरी इन्भेस्टमेन्ट लगानी गर्न सक्छ, दुईटा देशको बीचमा ट्रान्समिसन इन्टरकनेक्सनहरू कसरी हुन सक्छ र यो जीएमआरले चाहिँ 900 मेगावाट मध्ये 500 मेगावाट चाहिँ एक्सपोर्ट गर्न खोजिरहेको छ, त्यसमा के कस्तो अपडेटहरू भइरहेको छ र नवीकरणीय ऊर्जा क्षेत्रमा सहयोग आदान प्रदान कसरी हुन सक्छ भन्ने विषयहरू छन्। र यी विषयमा एक आपसमा छलफलहरू भए र केही सिफारिसहरू भएका छन्, जसलाई भोलि जोइन्ट स्टियरिङ कमिटीको सचिव स्तरीय बैठकले छलफल गर्छ र उचित भएमा अनुमोदन गर्छ।
कार्यान्वयन हुने सम्भावना कतिको छ? 2076 लगत्तै चाहिँ नेपाल विद्युत बेच्ने हैसियतमा छ भनिन्छ।
योजना तर्जुमा त्यसै गरी गरिरहेका छौँ हामी कार्यान्वयन योग्य हुने हिसाबले। आज पनि छलफलमा हामीले भन्यौँ, हामीलाई केही समय पछाडि 1-1.5 वर्षको अन्तरालमा मनसुन सिजनमा हामीलाई चाहिँ बिजुली सरप्लस हुन्छ, त्यस कारण सिजनल हिसाबमा भए पनि पावर ट्रेडिङ गर्ने चाँजो पाँजो मिलाउँ र त्यो अनुसारको चाहिँ मोडालिटीहरू अध्ययन गरौँ भन्ने हिसाबमा हामीले छलफल गरेका छौँ।
भारतको सेन्टर एनर्जी अथोरिटी भन्ने संस्थाको नीति चाहिँ नेपालको विद्युत बिक्रीका लागि बाधक छ भनेर बारम्बार कुरा आइरहेछ। यो विषयलाई कसरी फुकाउनुहुन्छ?
होइन, त्यो चाहिँ विगतको कुरा थियो। उहाँहरूले पहिलो मस्यौदा हामीलाई चाहिँ कमेन्टहरूको लागि पठाउनु भएको थियो। त्यसमा हामीले द्विपक्षीय बैठकहरूमा पनि प्रशस्त मात्रामा छलफल गऱ्यौँ र पछिल्लो समयमा हामीलाई औपचारिक रूपमा उहाँहरूको मस्यौदा नआए पनि हामीलाई विभिन्न बैठकमा औपचारिक अनौपचारिक रूपमा भनिएको कुरा हामीले पठाएका सम्पूर्ण कमेन्टहरूलाई पोजिटिभली यसमा चाहिँ समावेश गरिएको छ र केही दिनमै उहाँहरूले त्यो यहाँले भन्नुभएको गाइडलाइन्सहरू चाहिँ हामीलाई पठाउँदै हुनुहुन्छ र हामीले थाहा पाए अनुसार त्यसमा अब हामीले उठाएका विषयहरूलाई समावेश गरिएको छ भन्ने सुनेका छौँ। हामी त्यसको पर्खाइमा छौँ।
भारतको नीति बाधक छैन भनेर अब हामी प्रतिबद्धता जनाउन सक्ने अवस्थामा पुगेका हौँ।
त्यो चाहिँ हामीले भारतबाट हामीलाई औपचारिक रूपमा त्यो निर्देशिकाको मस्यौदा आउन बाँकी छ।
अन्तर्देशीय प्रसारण लाइन, ऊर्जा व्यापारको मोडालिटी र नेपालमा बंगलादेशको लगानी लगायत विषयलाई सहसचिव स्तरीय कार्यदलले टुङ्ग्याएपछि भोलि सचिव स्तरीय बैठक बस्नेछ। बैठकमा नेपाली पक्षको नेतृत्व सचिव अनुप कुमार बास्कोटा र बंगलादेशको नेतृत्व अहमद वाइका उसले गर्नुभएको छ। बंगलादेशले सन् 2040 सम्ममा 10,000 मेगावाट विद्युत आयात गर्ने योजना बनाएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सातवटै प्रदेशका कमिटिहरूलाई पूर्णता दिँदै सम्पूर्ण सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। गत बुधबार बसेको सचिवालय बैठकले तय गरेका सातै प्रदेश कमिटिका सदस्यहरूको नाम आज सार्वजनिक गरेको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सूचीलाई अन्तिम रूप दिएपछि नाम सार्वजनिक गरिएको महासचिव पौडेलले बताउनुभयो। प्रदेश कमिटिलाई पूर्णता दिने क्रममा पनि तत्कालीन एमाले र माओवादी केन्द्रबीच भागबण्डा गरिएको छ। 207 सदस्यीय प्रदेश 1 कमिटिमा एमालेबाट 122 र माओवादी केन्द्रबाट 85, 215 सदस्यीय प्रदेश 2मा एमाले र माओवादी केन्द्रबाट समान 106 र राष्ट्रिय जनता दलका 3 जनाले अवसर पाएका छन्। यस्तै प्रदेश 3 कमिटिलाई एमालेबाट 106 र माओवादी केन्द्रबाट 101 गरी 217 सदस्यीय बनाइएको छ। 187 सदस्यीय गण्डकी कमिटिमा एमालेबाट 102 र माओवादी केन्द्रबाट 85 जना परेका छन्। 203 सदस्यीय प्रदेश 5 कमिटिमा एमालेबाट 106 र माओवादी केन्द्रका 97 जना छन्। कर्णाली कमिटिमा एमालेबाट 87 र माओवादी केन्द्रबाट 88 गरी 175 जनाले अवसर पाएका छन्। 183 सदस्यीय सुदूरपश्चिम कमिटिमा एमालेबाट 100 र माओवादी केन्द्रबाट 83 जना छन्। नेकपाले यसअघि नै प्रदेश कमिटिका अध्यक्ष, सचिव, इन्चार्ज र सह इन्चार्ज भने तोकिसकेको थियो। यद्यपि नेकपाले केन्द्रीय समितिका सदस्यको कार्यविभाजन, जनवर्गीय संगठनको एकीकरण र जिल्ला समितिका मुख्य नेतृत्वको चयन गर्न भने बाँकी छ। सो विषयलाई पनि आगामी बैठकबाट टुङ्ग्याइने महासचिव पौडेलले बताउनुभयो। पार्टी एकता भएको लामो समयसम्म पनि अझै नेकपामा तल्लो तहसम्म एकता हुन सकेको छैन।
नेपाली कंग्रेसका नेताले व्यक्तिलाई भन्दा संगठनलाई मजबुत बनाउन नेतृत्वको ध्यान आकर्षण गराएका छन्। 4 दिनदेखि जारी केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश सदस्यले संगठन मजबुत बनाउनु पर्ने आवाज उठाएका हुन्। पछिल्लो समय कंग्रेसभित्र उपगुट मौलाएको आरोप लागिरहेका बेला महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले पेश गरेको फरक मत सहितको विधान मस्यौदामाथिको छलफलमा नेताहरूले सो विषय अघि सारेका हुन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा विधान मस्यौदामाथि आज थप 8 केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। खड्का नेतृत्वको समितिले मिलाउन बाँकी रहेका विषयमा फरक मत सहित गत 9 गतेको केन्द्रीय समिति बैठकमा पेश गरेको विधान मस्यौदामाथि गत बिहिबारबाट छलफल सुरु भएको हो। छलफल भोलि पनि जारी रहने कंग्रेसले जनाएको छ।
नयाँ प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकमा न्याय परिषदको सिफारिसका विषयमा सामान्य छलफल मात्र भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। उहाँले यही मंगिर 22 गते बैठक पुनः बस्ने गरी स्थगित भएको बताउनुभयो। न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि एक साता अघि नै योग्यता पुगेका दुई न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदलाई बुझाएको छ। प्रधान न्यायाधीश हुन सर्वोच्चमा 3 वर्ष न्यायाधीश भइसकेको व्यक्ति हुनुपर्ने संवैधानिक व्यवस्था छ। जोशी र राणा बाहेक अन्य न्यायाधीशको योग्यता पुगेको छैन। वर्तमान प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले आगामी पुस 17बाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको हत्या र सार्वजनिक गर्न माग राख्दै आज पनि मुलुकका विभिन्न स्थानमा प्रदर्शन भएको छ। कञ्चनपुरमा जिल्ला नागरिक संघर्ष समितिले आजदेखि चरणबद्ध आन्दोलन सुरु गरेको छ। न्याय माग्दै पीडित परिवार धरनामा बसेका बेला नागरिक संघर्ष समिति, अधिकारकर्मी तथा नागरिक समाजका पदाधिकारीले जिल्ला प्रशासन कार्यालयको मूल गेटमा टाउकोमा कालो बट्टी बाँधेर धरनामा बसेका हुन्। पूर्व निर्धारित कार्यक्रम अनुसार आज र भोलि बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म कालो पट्टी बाँधेर धरनामा बस्ने नागरिक संघर्ष समितिका संयोजक मीना भण्डारीले बताउनुभयो। अधिकारकर्मी मूल गेटमै धरनामा बसेपछि प्रशासनको कामकाजमा अवरोध भएको थियो। नागरिक संघर्ष समितिले आगामी बिहिबारसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यसैबीच कञ्चनपुर काण्डका दोषीलाई पक्राउ गर्न सरकार उदासीन भएको आरोप लगाउँदै युवाहरूले राजधानीबाट बाहिरिने सार्वजनिक यातायातमा सरकार भेटियो न्याय भेटिएन लेखिएको पोस्टर टाँसेका छन्। पोल र भित्तामा टाँसिएका पोस्टर प्रहरी प्रशासनले च्यातेपछि युवाहरूले पोस्टर टाँस्ने अभियानलाई परिमार्जित गरेको जनाएका छन्। हत्यारालाई तत्काल कारवाही गरी पहिचान गरी कारवाहीको दायरामा ल्याउन माग गर्दै नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलले पनि नुवाकोटमा प्रदर्शन गरेको छ। उनीहरूले प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापा मार्फत गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाएका सहकर्मी कृष्ण थापाले जनाएका छन्। कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या भएको 4 महिना बितिसक्दा पनि दोषीको अझै पहिचान नभएको भन्दै प्रहरी प्रशासनको सर्वत्र आलोचना भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने प्रयास स्वरूप सन् 1981मा राष्ट्रसंघले अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष घोषणा गरेको थियो। सन् 1992मा 10 वर्षे कार्ययोजना लागू गरेको दिन डिसेम्बर 3लाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिएको थियो। दिवसको अन्तर्राष्ट्रिय नारा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, समावेशिता र समानताको सुनिश्चितता भन्ने तय गरिएको छ। नेपालमा भने मलाई गणना गर, समावेश गर भन्ने नारा तय गरिएको छ। यसै सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा समावेश गरिएको मानसिक वा मनोसामाजिक अपाङ्गता भएकाहरूको अधिकार दबिएको भन्दै आवाज उठ्न सुरु भएको छ।
विभिन्न कारणले लामो समयसम्म व्यक्तिको मनोविचलन भएमा देखा पर्ने समस्या नै मानसिक या मनोसामाजिक अपाङ्गता हो। यस किसिमको समस्या अदृश्य हुने र व्यक्तिले देखाउने फरक व्यवहारबाट मात्र पहिचान हुन्छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको पनि उपचार सम्भव हुन्छ र उनीहरू पछि सामान्य जीवनमा फर्कन सक्छन् भन्ने बोध विकसित नहुँदा समाजमा उनीहरू लगभग तिरस्कृत हुँदै आएका छन्। सोही भ्रमको अन्त्यका लागि यस क्षेत्रमा क्रियाशील संस्था कोसिसले आज काठमाडौँमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। मनोसामाजिक समस्यालाई दीर्घकालीन समस्याका रूपमा बुझ्ने परिपाटी अन्त्य हुनुपर्ने कोसिसका कार्यकारी निर्देशक मातृका देवकोटा बताउँछन्, जो आफैमा मानसिक समस्याबाट कुनै समय गुज्रिएका थिए।
हप्तौंसम्म नरमाइलो लाग्ने, एकदम उदास लाग्ने, मर्छु होला जस्तो हुने, अनि मरम मरम जस्तो लाग्ने, अनि एकदम जीवनप्रति वितृष्णा उत्पन्न हुने, त्यो चाहिँ एक किसिमको डिप्रेसन रहेछ। पछि गएर त्यो समस्या भएको झन्डै 10 वर्षपछि थाहा भएर अनि त्यसको उपचार, औषधि, परामर्श, विभिन्न सहायता पछि अनि म त्यो समस्याबाट बाहिर ओभरकम भएर आएँ। त्यसले चाहिँ मलाई एउटा ठुलो पाठ सिकायो समस्या कस्तो हुँदो रहेछ भनेर।
नसर्ने रोगमध्ये नेपालमा 18% समस्या मानसिक रोगबाट सृजना हुने गरेको तथ्याङ्क छ। राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2073 अनुसार नेपालमा करिब 20 लाख बालबालिका तथा किशोर किशोरीहरू मानसिक स्वास्थ्य समस्याबाट पीडित छन्। विकराल समस्याका रूपमा बढ्दै गएको मनोसामाजिक अपाङ्गताको उपचार सम्भव छ। उपचारपछि सामान्य दैनिकीमा फर्किएका शिवराम अछामी।
मलाई समस्या हुँदाखेरि चाहिँ एक्लै भौतारिने, अब आफ्नो काम व्यवसाय गर्नुपर्ने ठाउँमा घुम्ने डुल्ने, अनि बेलुका राति आएर सुत्यो, अनि निन्द्रा नलाग्ने, फेरि भोलिपल्ट गएर गर्दा 3 महिनासम्म म नसुतेको रहेछु कि।
उपचार विधि चाहिँ के के?
उपचार विधि चाहिँ हस्पिटलमा एडमिट गरेर।
अहिलेको जीवनयापन कस्तो छ?
अहिले जीवनमा साधारण छ। औषधि चाहिँ मैले लिन भने मलाई प्रब्लम हुन्छ र काम गर्नलाई चाहिँ मलाई कुनै अहिले बाधा छैन। अहिले।
मनोसामाजिक समस्या भएकालाई राज्यबाटै उपेक्षित बनाएका कारण पनि यसलाई समाजमा हेयको दृष्टिकोणबाट हेरिने स्थितिमा सुधार आएको छैन। तसर्थ राज्यले सो धारणामा परिवर्तन गर्न आवश्यक रहेको अधिवक्ता शर्मिला पराजुली बताउँछिन्।
कानुनद्वारा नै यो व्यक्तिहरूलाई अपहेलनाजनक शब्दहरू, बौला, पागल, मानसिक सन्तुलन ठिक नभएको भन्ने शब्दहरू प्रयोग गरेर विभिन्न अधिकारहरू जस्तो निर्वाचनमा उम्मेद्वार हुने, मतदान गर्ने, जागिरहरू खान नपाउने खालका कानुनी व्यवस्थाहरू छन्। अपाङ्गता अधिकार ऐनले चाहिँ मनोसामाजिक अपाङ्गता भएको व्यक्ति पनि अपाङ्ग हो भनेर परिभाषा गरिसकेको अवस्थामा चाहिँ अझै पनि कानुनहरूमा चाहिँ त्यस्ता शब्दहरू प्रयोग गरेर उहाँहरूलाई विभिन्न अधिकारहरू उपभोग गर्नबाट वञ्चित गरेको छ।
उपचार सम्भव रहेको मनोसामाजिक समस्या भएकाहरूलाई तिरस्कृत नगरी आवश्यक उपचारका लागि पहल गर्न सबैको साथ जरुरी छ। अझ संविधानमा सबै नागरिकलाई समान हकको व्यवस्था भए पनि समाजमा रहेका विभिन्न बाधाहरूले गर्दा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले आफूमा रहेको क्षमता अनुसारको काम गर्न सकेका छैनन्। अझ विभिन्न कानुनहरूमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई अयोग्यताको सूचीमा राखिएको छ, जसलाई तत्कालै संशोधन गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी समस्या समाधान गर्न सरकार गम्भीर भएको बताउनु भएको छ। मोरङका जनप्रतिनिधिहरूसँग सिंहदरबारमा आज छलफल गर्दै प्रधानमन्त्री ओलीले जस्तोसुकै विरोध भए पनि सामना गर्दै सरकारले जनताको हितमा काम गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो जनताको सरकार हो, यसले जनताको हितमा काम गर्छ, त्यसका लागि जजस्ता विरोध आए पनि सामना गर्न सरकार तयार छ। भेटमा मोरङको कानेपोखरी, लेटाङ, बेलबारी, पथरीका प्रमुख तथा उपप्रमुखहरूले विशेष नापी खटाएर सो क्षेत्रको जग्गाको समस्या समाधान गर्न माग गरेका थिए। भूमि सम्बन्धी विवाद समाधान गरी धनी पूर्जा वितरण गर्नुपर्ने उनीहरूको माग थियो। लगत्तै प्रधानमन्त्री ओलीले भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री पद्म अर्याललाई सो क्षेत्रको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो।
प्रदेश सरकारले सबै विद्यालयमा एकै किसिमको पाठ्यक्रम र पोसाक लागू गर्ने तयारी गरेको छ। निजी र सामुदायिक विद्यालय बीचको अन्तर घटाउन, एकरूपता ल्याउन एवं एकै खालको शिक्षा प्रदान गर्न भन्दै विद्यालयमा एउटै पाठ्यक्रम र पोसाकको तयारी प्रदेश 5 सरकारले गरेको हो। सामाजिक विकास मन्त्री सुदर्शन बरालले निजी विद्यालयले आफू खुसी राख्ने पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई नियन्त्रण गर्न पनि यस्तो अवधारणा ल्याइएको बताउनुभयो। मन्त्रालयले विद्यालयको पाठ्यक्रम मात्र नभई पाठ्यपुस्तक समेत एउटै बनाउने योजना बनाएको छ। अहिले मावि तहको शिक्षाको व्यवस्थापन, गुणस्तर मापन र पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण र लागू गर्ने जिम्मा प्रदेश सरकारले पाएको छ। यो अधिकार उपयोग गर्दै सामाजिक विकास मन्त्रालयको शिक्षा निर्देशनालयले प्रारम्भिक काम थालेको छ। स्थानीय तह विद्यालयका प्रधानाध्यापक र अभिभावकसितको छलफलपछि निर्देशनालयले पाठ्यक्रम बनाउन विज्ञ समूह बनाउनेछ। सो समूहको सुझावमा पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गरेर लागू गर्ने योजना रहेको मन्त्रालयले जनाएको छ।
मलेसियाले अध्यागमन नियममा थप कडाई गर्दै कालो सूचीमा परेका करिब 63,000 विदेशी नागरिकलाई पुनः प्रवेशमा प्रतिबन्ध लगाएको छ। अध्यागमन नियम कानून विपरीत गतिविधि गरेको, विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका लगायत अभियोगमा दोषी पाइएका विभिन्न देशका नागरिकलाई कालो सूचीमा राख्दै मलेसिया प्रवेशमा प्रतिबन्ध लगाएको त्यहाँको अध्यागमन विभागले जनाएको छ। भिसाको दुरुपयोग गरेको अभियोगमा नेपालीहरू पनि कालो सूचीमा परेका छन्। यसअघि कानून उल्लङ्घन गरेको विभिन्न अभियोगमा उनीहरूकै देश फिर्ता पठाई कालो सूचीमा राखिएकाले अब उनीहरू निश्चित समयसम्म वा अध्यागमनले प्रतिबन्ध फुकुवा नगरेसम्म मलेसिया आउन नपाउने मलेसियाली अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार यी भिसा पाइसकेकाहरू अध्यागमन विभागको कालो सूचीमा नरहेको खण्डमा मात्रै मलेसिया प्रवेश गर्न पाउनेछन्। गैरकानूनी आप्रवासी कामदारको व्यवस्थापन र भ्रष्टाचारको नियन्त्रण गर्नु नै मलेसियाका लागि सबैभन्दा ठूलो चुनौती देखिएको छ। विभागका अनुसार गत 11 महिना यताको अवधिमा करिब 45,000 गैरकानूनी आप्रवासी कामदारहरूलाई उनीहरूकै मुलुक फिर्ता पठाइसकिएको जनाइएको छ। कालो सूचीमा पर्नेहरूमध्ये अधिकांश आप्रवासी कामदार रहेको पाइएको छ।
स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउतलाई गैरकानूनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरण रिट खारेज भएको छ। रिटमाथि न्यायाधीशद्वय दीपक राज जोशी र बमकुमार श्रेष्ठको संयुक्त इजलासले केही दिनदेखि सर्दै आएको रिट खारेज गर्ने फैसला गरेको हो। रिट खारेज भएपछि उनलाई अब थुनामै राखी राज्य विरुद्धको कसुर मुद्दामा अनुसन्धान गर्ने बाटो खुलेको छ। राउतलाई गैरकानूनी थुनामा राखिएको भन्दै गत कार्तिक 11 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। राउत हाल रौतहट प्रहरीको हिरासतमा रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। वाणिज्य बैंकहरूमा आज मात्र करिब 39 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। स्थानीय तहको खातामा रहेको रकम मध्ये 50% वाणिज्य बैंकमै राख्न पाउने व्यवस्थापछि एकैपटक सो रकम बैंकिङ प्रणालीमा आएको हो। सरकारले गत साता नै ग वर्गको खातामा रहेको स्थानीय तहको बचतको 50% रकम सम्बन्धित बैंकलाई आफ्नो खातामै राख्न दिने निर्णय गरी कार्यान्वयनका लागि महालेखा नियन्त्रक कार्यालय र राष्ट्र बैंकलाई निर्देशन दिएको थियो। सरकारी कारोबार गर्न अनुमति पाएका सबै वाणिज्य बैंकहरूमा आज मात्रै 39 अर्ब रुपैयाँ गएको राष्ट्र बैंक बैंकिङ विभाग प्रमुख झलक शर्मा आचार्यले जानकारी दिनुभयो। हाल 28वटा वाणिज्य बैंक सञ्चालनमा रहे पनि 27वटाले मात्रै सरकारी कारोबार गर्न अनुमति पाएका छन्। सरकारको पछिल्लो निर्णयले एकैपटक ठूलो रकम बैंकिङ क्षेत्रमा थपिएकाले तरलताको अवस्था सहज हुने बैंकर संघका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले बताउनुभयो।
नेपाली स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य सुधार देखिएको छ। हिजो 17 अङ्कले घटेको नेप्से परिसूचक आज भने 0.9 अङ्कले बढेर 1131.73 अङ्कमा पुगेको हो। कारोबार भएका विकास बैंक, जीवन बीमा, निर्जीवन बीमा र नेपाल टेलिकम आबद्ध अन्य बाहेक बाँकी समूहको उपसूचकमा गिरावट आएको छ। आज 63 करोड 79 लाख 54 हजार रुपियाँ बराबरका 21,39,348 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 17 करोड रुपियाँले बढी हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। राजनीतिक संकट खेपिरहेको श्रीलंकाको एक अदालतले प्रधानमन्त्रीका रूपमा तत्काल कुनै काम नगर्न महिन्दा राजपक्षेलाई अन्तरिम आदेश दिएको छ। राजपक्षे सरकार विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै पुनरावेदन अदालतले प्रधानमन्त्रीको हैसियतमा काम नगर्न राजपक्षेको नाममा अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले रनिल विक्रमसिंहलाई पदस्थापना गर्दै राजपक्षेलाई नयाँ प्रधानमन्त्री नियुक्त गरेपछि श्रीलंकामा राजनीतिक संकट चुलिएको छ। राजपक्षेले संसदमा पनि दुई पटकसम्म विश्वासको मत लिन असफल भएपछि प्रधानमन्त्रीको कार्यालय सम्हाल्न अयोग्य भएको भन्दै 122 जना सांसदले पुनरावेदन अदालतमा मुद्दा दायर गरेका थिए। सोमाथि सुनवाईमा अदालतले मुद्दाको किनारा नलागेसम्म प्रधानमन्त्रीको हैसियतमा काम नगर्न राजपक्षे र उनको मन्त्रीमण्डललाई आदेश दिएको हो। राजपक्षे र उनको मन्त्रीमण्डलका सदस्यलाई आगामी डिसेम्बर 12 मा अदालतमा उपस्थित हुन पनि भनिएको छ। तत्कालीन संसद विघटन गर्दै राजपक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने राष्ट्रपति सिरिसेनाको कदम विरुद्धको अर्को मुद्दा त्यहाँको सर्वोच्च अदालतमा समेत विचाराधीन छ।
संयुक्त राष्ट्रसंघले जलवायु परिवर्तन मानव जीवनका लागि मुख्य चुनौती रहेको जनाएको छ। पोल्यान्डमा सुरु जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनको मानव जीवनलाई संकटमा पुर्याउने चरम सम्भावना रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच प्रकृतिविद डेभिड एटेनबोरोगले मानव जीवनका लागि जलवायु परिवर्तन हजारौं वर्षदेखि खतरनाक रहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनले सभ्यता र प्राकृतिक संसारलाई विलुप्त पार्ने पनि उल्लेख गर्नुभयो। जलवायु समस्याबारे छलफल हुने सो सम्मेलनमा सन् 2015मा भएको जलवायु सम्बन्धी पेरिस सम्झौतालाई कार्यान्वयनमा लान पहल गर्ने अपेक्षा गरिएको छ। यसैबीच जलवायु परिवर्तन विरुद्ध काम गर्ने मुलुकका लागि सहयोग स्वरूप विश्व ब्याङ्कले 2 खर्ब डलर बराबरको सहयोग गर्ने घोषणा गरेको छ।
अब खेल प्रसंग। योनेक्स सनराइज नेपाल अन्तर्राष्ट्रिय सिरिज 2018 ब्याडमिन्टन प्रतियोगिताको तयारी पूरा भएको छ। नेपाल ब्याडमिन्टन संघ योजना तथा ब्याडमिन्टन एसियाको सहयोगमा भोलिदेखि काठमाडौँमा सुरु हुने प्रतियोगिता आगामी 22 गतेसम्म चल्नेछ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा America, Germany, Bharat, Malaysia, Singapore लगायतका 20 देशका खेलाडी सहभागी हुने ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा महिला पुरुष एकल, महिला पुरुष डबल्स र मिक्स डबल्स गरी 5 इभेन्टमा 61 महिला र 117 पुरुष गरी 178 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा नेपालका 16 पुरुष र 13 महिला खेलाडी सहभागी हुनेछन्। 5 इभेन्टका अन्तिम 16 क्वार्टर फाइनल, सेमिफाइनल, runner up र विजेता खेलाडीले गरी कुल 10,000 अमेरिकी डलर पुरस्कार पाउनेछन्। स्वदेश बाहिर प्रतियोगितामा सहभागी हुन नपाउने खेलाडीले नेपालमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने अवसर पाउने अध्यक्ष श्रेष्ठले बताउनुभयो।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा छैटौं चरणका खेल सुरु हुँदा दुई विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ र पुलिस तथा संकटा क्लब वरियता सुधार्ने प्रयासमा हुँदा न्युरो टिम एनआरटी भने पहिलो जितको खोजीमा हुनेछ। लिगमा एपीएफले साबिकको लय समात्न सकेको छैन। पाँचौं चरणका खेल सकिँदा 3मा हार, 1मा जित र 1मा बराबरी खेल्दै 4 अङ्क जोडेको एपीएफ तालिकाको 11औं स्थानमा छ। एपीएफले भोलि तालिकाको पुछारमा रहेको एनआरटीसँग प्रतिस्पर्धा गर्दैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेलमा एनआरटी पहिलो जितको खोजीमा मैदान उत्रनेछ। भोलि नै हुने दोस्रो खेलमा विभागीय पुलिसले संकटासँग प्रतिस्पर्धा गर्नेछ। 10 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा रहेको पुलिसले 12 अङ्कमा तालिकाको चौथो स्थानमा रहेको संकटाको सामना गर्दैछ। संकटा पुलिसलाई पराजित गर्दै तालिकामा मनाङसँगको दूरी घटाउने योजनामा छ। पुलिस भने संकटालाई हराउँदै कम्तीमा दोस्रो स्थानमा उक्लने दाउमा हुनेछ।
इङ्ग्लिस क्लब साउथह्याम्पटनले म्यानेजर मार्क ह्युग्सलाई बर्खास्त गरेको छ। टोलीको प्रशिक्षकको कमानी सम्हालेको 8 महिनामै उनलाई क्लबले हटाएको हो। गत शनिबार म्यान्चेस्टर युनाइटेडसँग बराबरी खेलेको साउथह्याम्पटन तालिकाको 18औं स्थानमा छ। क्लबले जारी गरेको विज्ञप्तिमा ह्युग्सलाई बर्खास्त गरेको र नयाँ प्रशिक्षक जसले टिमलाई अघि बढाउने क्षमता राख्छन् उनको खोजी जारी रहेको उल्लेख छ। नयाँ प्रशिक्षकको नियुक्ति नभएसम्म सहायक प्रशिक्षक केल्भिन डेभिसलाई अन्तरिम प्रशिक्षक तोकिएको छ। आगामी बुधबार टटनह्याम हटस्पर विरुद्ध टिम उत्रदा डेभिसले साउथह्याम्पटनको प्रशिक्षक सम्हाल्नेछन्। ह्युग्स गत मार्चमा मात्रै साउथह्याम्पटनमा आएका थिए। यसअघि उनले स्टोक सिटीको कमानी सम्हालेका थिए।
हवस् त कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।